नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। केन्द्रमा राजनीतिक समीकरण परिवर्तन भइसँगै प्रदेश सरकारहरूमा पनि त्यो तरङ्गहरू देखिएको छ। विशेष गरी बागमती, कोशी लगायतका समीकरणहरूमा अलि सकस परेको हामीले यहाँबाट देखिरहेका छौँ। आज हामीले सरस्वती बागमती प्रदेशमा यो नयाँ समीकरण बने पछाडिको अबको राजनीतिक समीकरण कस्तो हुन्छ र अहिले त्यहाँ माओवादी केन्द्रले सरकार चलाइरहँदाखेरि अबको नयाँ सरकार कसरी बन्ने कसरत भइराखेको छ, सत्ता गठबन्धनभित्र यस विषयमा के के छलफल भइराखेका छन्, यो विषयलाई मुख्य केन्द्रबिन्दुमा राखेर आज हामी समग्र मुलुकको राजनीतिक अवस्था अनि सङ्घीयताले हरेक कुराहरूलाई विकेन्द्रीकरण गरिरहँदाखेरि यो राजनीतिमा चाहिँ केन्द्रको समीकरण परिवर्तन हुनासाथ प्रदेशमा स्थानीय तहमा देखिने यो समीकरण फेरबदल किन आवश्यक छ अथवा हामीले यसको अभ्यास किन गरिरहेका छौँ भनेर पनि विभिन्न कोणबाट प्रश्नहरू उठिरहँदाखेरि आज यो विषय पनि जोड्नेछु। र यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता अनि बागमती प्रदेश सभाका प्रदेश सांसद, जो काठमाडौँ क्षेत्र नम्बर 9बाट 9 को खबाट लगातार दुई कार्यकाल निर्वाचित भइसक्नु भएको छ। उहाँसँग रहेर आज हामी यिनै विषयमा संवाद गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ केशव पोख्रेल। नमस्कार।
नमस्कार।
स्वागत छ कार्यक्रममा।
एकदम धन्यवाद छ।
तपाईँसँग मेरो पहिलो संवाद हुँदैछ टेलिभिजनमा। यद्यपि यहाँले पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर दोस्रो कार्यकालमा तपाईँ हुनुहुन्छ प्रदेश सभामा र योभन्दा अगाडि प्रदेश सरकारमा कृषि तथा पशुपन्छी मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। मैले जोड्न चाहिँ कहाँबाट खोजेँ भने हामी सङ्घीयतामा छौँ, तपाईँ हजुर नै आफै प्रदेश सांसद हुनुहुन्छ होइन, त्यस हिसाबले हेर्दाखेरि यो केन्द्रको राजनीति समीकरण भएसँगै प्रदेशमा पनि हामीले त्यसैलाई फलो गर्नुपर्छ भन्ने चाहिँ किन भइरहेको छ? यसले गर्दाखेरि अलिक बढी राजनीतिक विकृति भयो, जनतामा त्यसले दिने म्यासेजहरू अलिक नराम्रा भए भन्ने हिसाबले आउँदाखेरि प्रदेशको राजनीति तपाईँहरू आफैले व्यवस्थापन गर्न किन सकिराख्नु भएको छैन?
यो संहिता हामीले जुन ल्याइसकेपछि, लोकतान्त्रिक गणतन्त्र सहितको संहितालाई जुन अँगालिसकेपछि र 72को संविधान आइसकेपछि दुईवटा निर्वाचन भयो। दुईवटा निर्वाचन सन्दर्भमा पहिलो निर्वाचन चाहिँ 74 पछि जुन 79सम्म पुग्दाखेरि 2 वर्ष कोभिडले अलि अब सबै क्षेत्रलाई अलिकति प्रभावित बनायो। न त 3 वर्षमा बेसी संहितालाई त्यो संस्थागत गर्नुपर्ने कुरामा हामी बेसी केन्द्रित भयौँ र सँगसँगै अब भूकम्पले जुन अलग थलग बनाएको सबै संरचनाहरू बनाउनु पर्ने, स्वास्थ्यका त्यो भवनहरू बनाउनु पर्ने, विद्यालयका भवनहरू बनाउनु पर्ने, सबै यो सबै जनताको घर पनि बनाउनु पर्ने एउटा खालको हामीलाई एउटा दायित्व पनि थियो त्यतिखेर। त्यो लगभग पुरा भएको छ। र सँगसँगै दुईवटा तहको सरकार त हामीले सुनेकै कुरा भयो, स्थानीय निकायको रूपमा पहिला थियो, सरकार त सरकार केन्द्र सरकार भइहाल्यो। प्रदेश तहलाई हामीले थपिसकेपछि त्यसलाई संस्थागत गर्ने कुरामा बेसी केन्द्रित भयौँ। विशेष गरी पहिलो कार्यकालमा म अब त्यहाँ शिक्षा स्वास्थ्य कृषि समितिको सभापति पनि थिएँ र हामीले त्यहाँ करिब करिब 57-58वटा कानुनहरू निर्माण गऱ्यौँ। प्रदेशले पाएको एकल अधिकारको सन्दर्भमा, संयुक्त अधिकारको सन्दर्भमा दुईवटा जति कानुन निर्माण भयो र अरू चाहिँ अहिले विशेष गरी भने केन्द्र सरकारले संयुक्त कानुनहरू बनाउने कुरा र यो अधिकारलाई जुन अहिले त पावर डिभोल्युसनको फेज हो, अहिले हामी त अधिकारलाई तल लगेको कुरा हो होइन, विकेन्द्रीकरण मात्रै होइन, यो उच्च रूप हो। त्यस हुनाले अब त्यो रूपमा हामी क्रियाशील छौँ र अहिलेसम्म आइपुग्दाखेरि करिब चाहिँ 80-90वटा कानुन चाहिँ बागमती प्रदेशले बनाइसकेको छ, त्यो रेसियोमा अरू गएको छ। र अहिले रिसोर्सको हिसाबले र मान्छेमा देखेका जुन निराशा छ, असन्तुष्टि छ, सिस्टमप्रति मान्छेले जति अपेक्षा गराएको थियो त्यो अपेक्षा नपाएको कारणले निराशाजनक स्थिति चाहिँ मान्छे निराश भएको अवस्था देखिन्छ, असन्तुष्टि पनि देखिन्छ। तर पनि अहिले के हो भने क्रमिक रूपमा वित्तीय आयोगहरू बनाएर, अब संस्थागत गर्ने सुधार आयोगहरू बनाएर अहिले एक हातका बिचमा स्थानीय तह र प्रदेशको बिचको डायलग, प्रदेश र केन्द्र सरकारको बिचको डायलगबाट धेरै कुराहरू हामीले चाहिँ निखार्दै पनि लगेको स्थिति चाहिँ छ। तर पनि जुन रूपमा जति सक्दो छिटो डिभोल्युसन भएर सिंहदरबारको अधिकार तल घर घरमा पुर्याउने जुन अभियान थियो त्यो अभियान चाहिँ पूर्ण रूपमा हुन सकेको छैन। किनभने तपाईँ केन्द्र सरकारको पनि बजेट किताब हेर्नुभयो भने अहिले 2 लाख 5 लाखको योजनाहरू पनि केन्द्र सरकारको बजेट किताबमा देखिन्छ। अब प्रदेश सरकारलाई स्रोत सम्पन्न बनाउने हो भने अब यो नयाँ संरचना हो, तुरुन्तै देखिने स्थितिमा त हुँदैन होइन। त्यस हुनाले अहिले प्रदेशलाई विभिन्न हिसाबले एउटा खालको आरोप पनि छ, यो तह चाहिने कि नचाहिने के भन्ने खालको कुराहरू पनि छ। खै त्यो एउटा पाटोको विषय भयो। अर्को पाटो चाहिँ अहिले केन्द्र सरकार जति तदारुकताका साथ तल यसलाई संस्थागत गर्न लाग्नु पर्थ्यो, अहिले पनि केन्द्रमा रहने भनौँ न मन्त्री अथवा चाहिँ ब्युरोक्राटमा रहनेहरूको नीतिगत तहमा बस्नेहरूको चाहिँ अलिकति त्यो खालको एउटा जाँगरपन चाहिँ देखिया छैन।
मानसिकता।
नदेखिएको कारण अहिले जस्तो प्रदेशले प्रहरी ऐन बनाउन पाएको छैन, प्रदेश प्रहरी चाहिँ हस्तान्तरण भएको अवस्था छैन, स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत प्रदेशले बनाउन पाउँछ, हामीले कानुन बनायो त्यो पनि देखिएको छैन। तर हुँदाहुँदै पनि अहिले चाहिँ जुन यो गठबन्धन परिवर्तन सँगसँगै केन्द्रको सरकार त बन्यो नयाँ गठबन्धनको साथमा, अब पार्टीहरूको चाहिँ जुन राष्ट्रिय संरचना भएको पार्टीहरू, क्षेत्रीय संरचना भएको पार्टीहरूको त क्षेत्रमै कुराहरू भयो, राष्ट्रिय संरचना भएको पार्टीहरूको सवालमा चाहिँ माथि पार्टीले जे निर्णय गर्यो शीर्ष नेतृत्वले निर्णय गरिदिने कुरो नै अहिलेसम्म हामी त्यसमै प्र्याक्टिस गरिरहेछौँ।
हो, त्यो यो प्र्याक्टिसले चाहिँ अलिकति गलत म्यासेज गयो कि यो सरकार ढल्ने बनाउने त्यो हिसाबले हेर्दाखेरि मानिसमा चाहिँ एक किसिमको नकारात्मक जुन हिसाबले सङ्घीयतामाथि नै प्रश्न उठिरहँदाखेरि अब छिनमै सरकार बदलिने अनि हुँदाखेरि त्यसले पार्ने इम्प्याक्ट चाहिँ अलिकति नराम्रो हुन्छ कि।
तल चाहिँ हो अब यो चाहिँ बाध्यता हो। अहिले सरकारको, केन्द्र सरकारको नि गणित, प्रदेशको नि गणित हेर्ने भने कसैको नि एकल बहुमत छैन, कहीँ पनि छैन, होइन। नभएको कारण हामी कोलिसन कल्चरमा जानै पर्थ्यो। कोलिसन कल्चर पनि हाम्रो स्थायित्व हुन सकेन। कोलिसन कल्चरमा जति हामीले चाहिँ आफूलाई सिकेर सिकाउने र अगाडि बढाउने जुन खालको चाहिँ एउटा प्र्याक्टिस गर्नु पर्थ्यो, त्यो प्र्याक्टिस चाहिँ कमजोर भयो कि भन्ने महसुस चाहिँ भएको छ। किनभने तल चाहिँ तलै रहेका प्रदेशभित्रै रहेका दलहरूको बिचको एक्सर्साइज भएर त्यहाँबाट सरकार जन्माउने कुरो, प्रदेशबाट सरकार जन्माउने कुरो त्यो राम्रो हुन्थ्यो। तर अहिलेको हिसाबमा त्यति म्याच्योर्ड भएको जस्तो छैन। त्यो हिसाबले अहिले केन्द्रले चाहिँ गर्ने निर्णयको आधारमा तल हामी चाहिँ त्यही अनुसार प्रभावित हुने गरेकै छौँ, होइन। अब त्यो
त्यो होइन, त्यो प्रभावित हुनु ठिक हो कि बेठिक हजुर तपाईँको बुझाइमा चाहिँ?
होइन, अहिलेको हिसाबमा दुइटै कुरा छ। अब गणित पुर्याउनु पर्ने बाध्यता हाम्रो हो, होइन। गणित अब बहुमतमा पुग्नै पर्छ, त्यो प्रदेशमा पनि पर्यो, केन्द्रमा पनि पर्यो, होइन। त्यो बाध्यता हो। बाध्यताको बिचमा चाहिँ केन्द्रबाट गए पनि प्रदेशबाट चाहिँ आफ्नै प्र्याक्टिसमा भए पनि के फरक त पर्ने कुराहरू भएन। आखिर सरकार पहिलाको सरकार ढलिसकेपछि अब त्यसलाई चाहिँ अल्पमतमा परिसकेपछि अर्को सरकार त बनाउनै पर्यो, होइन। त्यो हिसाबमा जाने क्रममा विभिन्न खालको एक्सर्साइजहरू हुन्छ, यसलाई चाहिँ अन्यथा लिनु हुँदैन भन्ने मलाई लाग्छ। तर यिनीहरूले दिने सर्भिस डेलिभरी र नियमितताको कुराहरू छ। यिनीहरूले जनचाहना को अनुसार चाहिँ जनमैत्री अनुसार काम गर्ने कुरोमा चाहिँ अब अपुग भएको ठाउँमा चाहिँ जुन गुनासाहरू आएको छ भने त्यो गुनासाहरूलाई हेर्नै पर्छ, एकदमै प्रभावकारी ढङ्गले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने नै विषयवस्तु लाग्छ मलाई।
ओके, अब हामी तपाईँले भनेअनुसार अब जुन हिसाबले केन्द्रमा समीकरण परिवर्तन भएको छ त्यस हिसाबले त्यहाँको समीकरण पनि भत्किएको देख्छौँ हामीले, किनभने नेपाली कङ्ग्रेसले आफ्ना मन्त्रीहरू फिर्ता बोलाइसकेको अवस्था छ। अब अहिले माओवादी केन्द्रको सरकार छ त्यहाँ, तपाईँहरू बाहिरै हुनुहुन्छ, अब अहिले जाने तर्खरमा हुनुहुन्छ होला। यो हिसाबले हेर्दाखेरि तपाईँहरूको 27 सिट छ, 110 सदस्यीय संसदमा यहाँहरूको 27 सिट छ, माओवादीको 21 र अर्को गठबन्धन नयाँ तपाईँहरूसँग आएको गठबन्धन समाजवादीको 7 गर्दाखेरि 55 देखियो।
21 समाजवादीको 7, हजुर, 55
चाहिने हामीलाई 56 होइन सरकार बनाउनको लागि।
56।
अब 56मा एकजना कताबाट ल्याउने?
अब हामी अहिले तिनवटै पार्टीसँग छलफलमा छौँ। हामी अहिले जस्तो जुन सत्ता गठबन्धन अहिले फेरिए सँगसँगै तिनवटा पार्टी त सत्ता गठबन्धनमा आइसक्यौँ, होइन। अब बाँकी तिनवटा पार्टी चाहिँ जस्तो नेमकिपाको 3टा सिट छ, उहाँहरूसँग पनि हामी छलफलमा छौँ। हाम्रो नेपाली पार्टी जुन लौरो चिन्हबाट चाहिँ उहाँहरू जित्नुभएको 2 सिट छ, उहाँहरूसँग पनि सकारात्मक छलफलमा छौँ हामी र राप्रपासँग पनि सकारात्मक छलफलमा छौँ। राप्रपा चाहिँ आफू आन्दोलनमा भएको कारणले केन्द्र सरकारमा त गएको छैन, त्यहाँ छलफल चलाएको छैन। तर तल प्रदेश तहको सरकारहरूमा चाहिँ यदि केन्द्रको कन्सेन्ट लिएर त्यहाँ उहाँहरूको पनि शर्तहरू होला, केही कुराहरू होला, त्यो कुराहरू मिल्यो भने जान सक्ने आधार छ भन्ने आएको छ।
तपाईँहरूले त्यसो जवाफ दिनुभएको छ।
हामी निरन्तर छलफलमा छौँ, तिनवटै पार्टीसँग हाम्रो छलफल भइरहेछ, सकारात्मक छ र हामीलाई जम्मा नपुग्ने एक सिट हो। हामी 22 गते विश्वास मत लिने अन्तिम मिति चाहिँ एक महिनाभित्र लिइसक्नुपर्छ, त्यो बेलासम्म हामी पुर्याइसक्छौँ।
कन्फर्म हो। तर तपाईँले भनेको एउटा दल जो हाम्रो नेपाली पार्टी सरकारमा थियो, उसले समर्थन फिर्ता लिइसकेको अवस्था छ।
हजुर।
आज मात्रै उसले इमेल मार्फत चाहिँ फिर्ता लिएको भनेर जानकारी आएको छ। त्यो हिसाबले हेर्दाखेरि ऊ त तपाईँहरूको गणनाबाट बाहिरिसक्यो।
अघिल्लो मुख्यमन्त्री हाम्रो अहिले भइरहनु भएको मुख्यमन्त्री अब जमर कटेललाई उहाँहरूले जुन पहिला समर्थन दिएर सरकारलाई दिँदै आउनु भएको थियो, अब उहाँहरूको बिचमा पहिला अब के खालको कुराहरू भएको थियो होला, अन्डरस्ट्यान्डिङ सर्टेन केही कुरामा थियो होला, अब त्यो कुरालाई पुरा गरेन भन्ने कुरामा बेसी उहाँहरूको गुनासो सुनियो। तर अहिलेको नयाँ गठबन्धन नयाँ ढङ्गले अब जनइच्छालाई नयाँ हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ र अहिलेको असन्तुष्टिलाई चाहिँ अलि अब यसलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ भन्ने हिसाबले गठबन्धन जुन अगाडि आइरहेछ त्यो हिसाबमा सकारात्मक दिशामा तपाईँहरू गइदिनुपर्छ भनेपछि उहाँहरूको वास्तवमा कुराकानी के छ भने पार्टीहरूको आफ्नो राजनैतिक अडान पनि हुन्छ, अब आफ्नो कुराहरू पनि कन्डिसन पनि होला, आफ्नो ठाउँमा छ। तर पनि उहाँहरूको कुरा चाहिँ के छ भने पहिला मुख्यमन्त्री को हुने यो गठबन्धनबाट टुङ्ग्याउनु पर्यो। अहिलेसम्म टुङ्गिएको छैन, माथि शीर्ष नेतृत्वले त्यो टुङ्ग्याउँछ अब एक दुई दिनमा। टुङ्ग्याइसकेपछि त्यसपछि बसेर हामी कुरा गर्छौँ। सङ्घीयताको संस्थागत गर्ने सवालमा हामी एकदम पोजिटिभ वेमा छौँ, पोजिटिभ दिशामा जानुपर्छ। सङ्घीयताले जुन खालको समावेशिता ल्यायो यसलाई संस्थागत गर्ने कुरामा हामी पनि चिन्तित छौँ। त्यसलाई हामीले कुन कोणबाट कसरी सघाउने कुरामा नेगेटिभ छैनौँ भन्ने नै कुरा छ। अब बाहिर मिडियामा विभिन्न ढङ्गले आफ्नो कुराहरू आइरहेको हुनसक्छ।
ओके, अब जस्तो हुन त तपाईँहरूले अहिले यहाँले भन्नुभयो कि राष्ट्रिय दल भएको हिसाबले हामीले राष्ट्रिय माथि नेताहरूको पनि कुराहरू सुन्नुपर्ने हुन्छ भनिरहँदाखेरि केन्द्रमा भएको समीकरण विपरीतका समीकरण अनुसार चाहिँ सरकार बनाउनु पर्ने अवस्था हुन्छ कि हुँदैन बागमती प्रदेशमा त्यो अवस्था?
अब त्यो पनि असम्भव छैन, त्यो पनि असम्भव छैन, किनभने प्र्याक्टिस हामी विभिन्न ढङ्गले गर्दैछौँ। हामी पनि अब एक खालको यो गरेर सिक्ने खालको प्रक्रियामा छौँ नि त, होइन? अब त्यो हुनाले त्यो असम्भव भने संविधानले दिने कुरो त अब हर सम्भव सबै खालको प्रयत्न त हुन्छ, तर अहिले चाहिँ केन्द्रको गठबन्धनभन्दा बाहिर जाने सम्भावना अहिले तत्काललाई छैन।
भने भोलि सङ्ख्या पुर्याउन सकिएन भने त्यो अवस्था पनि रहन्छ विकल्पको रूपमा ती।
अब भोलि अरू प्र्याक्टिस सबै प्रदेशहरूले गर्दै आउँदाखेरिको प्र्याक्टिस त्यो पनि अहिले एउटा प्र्याक्टिस हो नि त, होइन? तल नयाँ ढङ्गले हामी चलाउँछौँ, माथि एउटा ढङ्गले चलिरहेछ, तर अब यो कोलिसन कल्चरलाई अलिक विकसित गर्नुपर्छ भन्ने कुराहरू हुनसक्छ, त्यो असम्भव कुरा भएन। तर अहिले तत्कालका लागि चाहिँ त्यो छैन। अहिले गठबन्धनकारी दलहरूकै त्यहाँ सिट पुग्छ, हाम्रो जम्मा एक सिट अपुग हो। तिनवटै दलसँग सकारात्मक दिशामा अगाडि बढिरहेको हुनाले त्यहाँ अब्सट्याकल हुँदैन, कुनै न कुनै दलसँग हामी कुराकानी मिलिहाल्छ।
त्यसमा विश्वस्त हुनुहुन्छ यहाँहरू। ओके, अब
हामी त सकेसम्म बाँकी रहेका अरू दललाई पनि लिएर जान खोजिरहेको छौँ।
यसभन्दा अगाडि त तपाईँहरूले नै बागमती प्रदेश हाँक्नु भएको थियो होइन? अब अहिले चाहिँ आएर अब समीकरणले गर्दा माओवादी केन्द्रको पोल्टामा परेको छ बागमती प्रदेश। अबको नयाँ समीकरणमा चाहिँ तपाईँहरूको माग दाबी बागमती प्रदेश लिने हुन्छ कि माओवादीलाई नै निरन्तरता दिउँ भन्नेमा हुनुहुन्छ?
यो अहिले चलिरहेको सरकार पनि माओवादीकै नेतृत्वमा चलिरहेको हो। पहिला कङ्ग्रेस सम्मिलित थियो, अहिले कङ्ग्रेसले चाहिँ अब आफ्नो मत फिर्ता लिइसकेको अवस्था छ, होइन? अहिले माओवादीकै नेतृत्वमा थियो अगाडि पनि, हामीले नेतृत्व लिएको छैन, नेकपा एमालेको नेतृत्व छैन, हामी मन्त्री मात्रै थियौँ, होइन? अब अहिलेको अवस्थामा चाहिँ हाम्रो स्ट्रङ दाबी के हो भने हामी त्यो समीकरणमा पहिलो पार्टी हामी नै हो अहिलेको गठबन्धनमा, ठुलो दलको हिसाबले पनि हाम्रो दावा रहने नै भयो, हामीले गरेका छौँ, होइन?
27
नेकपा एमालेलाई मुख्यमन्त्री पहिलो चरणमा दिनुपर्छ भनेर हामीले मागेकै छौँ। हाम्रो एकदमै स्पष्ट दाबी पनि हो।
त्यो दाबी माग रहिरहन्छ
नेताहरूसँग पनि हामीले त्यो कुरा स्पष्ट रूपमा राखेका छौँ, किनभने यो रिसोर्सको हिसाबले पनि ठुलो छ, राजधानी रहेको एउटा चाहिँ प्रदेश पनि छ, जनसङ्ख्याको पनि हिसाबले ठुलो छ, होइन? त्यो भएर नयाँ भिजनका साथ पनि काम गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि माओवादीले नेतृत्व गरिसकेका हुनाले अब एमालेको चाहिँ पालो दिनुपर्छ भनेर हामीले भनिरहेको छौँ।
भन्ने हिसाबले तपाईँको बागमती प्रदेशको जुन भेला भइरहेको छ यसमा पनि यो एजेन्डामा छ,
हामीले अहिले बागमती प्रदेशको बैठक पनि चलिरहेछ, त्यसमा पनि त्यो अनुसारको माग भइरह।
यो एजेन्डामै छ।
हजुर,
अब ल ठिक छ, यहाँहरूले यो विकल्प भनिरहँदाखेरि अहिले बागमती प्रदेशको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस जो 37 सिटसहित पहिलो दल देखिएको छ, उसले पनि आफ्नो तरिकाले सरकार बनाउनको लागि विभिन्न गृह कार्य गरेको छ भनेर हामी संहिका संवादमा पनि भन्दै आएको छ र त्यहाँ चाहिँ हाम्रै नेतृत्वमा सरकार बन्छ भनेर उनीहरू कन्फिडेन्सका साथ कुरा गरिरहँदाखेरि उनीहरूले चाहिँ तपाईँहरूले भन्दा उनीहरूले चाहिँ जो जो दलहरू तपाईँहरूले कुरा गरिराख्नु भएको छ उनीहरूले पुर्यायो भने के गर्ने त्यति बेलामा?
अब पुर्याउने त सम्भव छँदै छैन, किनभने हामी अहिले तीन दल जुन गठबन्धनमा छौँ, तीन दल बाहेकको सबै मिल्दा पनि उहाँहरूको 55 पुग्दैन, किन राप्रपाको एकजना सभामुख हुनुहुन्छ, होइन? अनि त्यो 56 पुग्ने सक्ने सम्भावनै छैन एउटा। अर्को कुरा चाहिँ अब नेमकिपाको आफ्नो खालको अडान छ, समर्थन पनि छैन, विरोध पनि छैन। मेरिटको आधारमा र डिमेरिटको आधारमा हामी चाहिँ गुणदोषको आधारमा हामी हुन्छ भन्ने उहाँहरूको नीति पहिलेदेखि नै त्यो खालको छ।
त्यो छ।
भनेपछि उहाँहरूको पुग्ने त कुरा छैन, तर काङ्ग्रेसको एउटा मात्रै कुरा के भने अहिले चाहिँ अहिलेको गठबन्धनलाई रोक्न पायो भने लार्जेस्ट पार्टी हुन्छ, एक महिना सरकार चलाउन पाइन्छ कि भन्ने लालसा मात्रै काङ्ग्रेसलाई हो। तर काङ्ग्रेस त्यो तहमा गएर त्यति धेरै एक्सर्साइज अब गर्न त गरिरहेछ भन्ने बुझिन्छ, तर काङ्ग्रेसले जति एक्सर्साइज गरे नि त्यहाँ 56मा पुग्दैन।
त्यो म विश्वासका साथ भन्न चाहन्छु।
अब यहाँको झन्डै 7 वर्ष भयो अनुभव प्रदेश राजनीतिमा, होइन?
हजुर हजुर हजुर।
हामी सङ्घीयताको अझै पनि कतिपय कानुनहरू बनाउन सकिरहेको अवस्था छैन र अझै पनि अघि यहाँले भने जस्तै नेतृत्व, हरेक दलका राजनीतिक नेतृत्व, ब्युरोक्रेट्सहरूको मानसिकता अझै पनि यो चाहिँ अलिकति एकात्मक नै देखिन्छ। जुन चाहिँ कानुन बनाउनु पर्यो भनेर मुख्यमन्त्रीले कैयौँचोटि चाहिँ प्रधानमन्त्रीलाई आएर डेलिगेसन नै आउनु परेको अवस्था छ। यो हिसाबले हेर्दाखेरि तपाईँ अनेस्टली हाम्रो स्रोत साधन, मुलुकको चाहिँ आय, मुलुकको व्ययलाई हिसाब गर्दाखेरि अब यो कुराहरू, यो मुद्दाहरू, राजनीतिक मुद्दाहरूलाई पनि एकछिन बिर्सिदिउँ, हामी सही अभ्यास गरिराखेका छौँ अथवा मानिसहरूले भने जस्तै सङ्घीयता बिना अझ राम्रो चाहिँ हामी पुग्थ्यौँ होला?
यसो हामीले अहिलेसम्म लडेर ल्याएको व्यवस्थामध्येको सबभन्दा उच्चतम सबैलाई राजनीतिक प्रतिफल दिन सक्ने चाहिँ यही व्यवस्था हो।
हो।
यो बाहेक अब राजनीतिक लडाइँ लड्नुपर्ने छैन। अब हाम्रो संविधानले पनि अङ्गीकार गरेको विषयवस्तु र हामीले पनि विषयवस्तु बनाइरहेको कुरा भनेको अबको नेपाली समाजलाई समाजवादको आधार निर्माण गर्नेतर्फ लानुपर्छ। त्यो भनेको सबैले सुख पाउने, सबै हाँस्न सक्ने वातावरण पाउनुपर्छ भन्ने हिसाबमा संविधानले व्यापक रूपमा एउटा चाहिँ समावेशिताको कुराहरू दियो। हामी अहिले प्र्याक्टिसमा पनि छौँ। यो निर्वाचन प्रणाली पनि एक ढङ्गको रिथिङ्क गर्नुपर्छ कि भन्ने कुराहरू पनि उठ्दैछ होइन।
आइरहेका छ।
तर त्यो मात्रै नभएर अहिले नीतिगत भ्रष्टाचार र कार्यशैलीको नै मुख्य समस्या हो। र मुख्य कुरो केन्द्रमा रहेको केन्द्रीकृत सोच र एउटा सामन्ती व्यवहार भनेको पहिलादेखि जुन भएर आयो, कन्टिन्यू भएर आयो, त्यो तत्काल छोड्न सक्ने विषय होइन। तर पनि जुन रूपमा छोड्न सक्थ्यो त्यो रूपमा छोडेन भन्ने खालको कुरा चाहिँ हाम्रो हो। हामी दबाब पनि दिइरहेछौँ, केन्द्रले त्यो दबाब दिइरहेछौँ र अहिले हामी गठबन्धनकारी दलहरूको साथीहरू बसेर हामी न्यूनतम साझा कार्यक्रम पनि ड्राफ्ट गर्दैछौँ। अब त्यसमा हामी के ठोस कार्यक्रमहरू लिएर आउँदैछौँ होइन। अब यो गर्दाखेरि अहिलेको नेपाली समाजलाई के आश्वस्त बनाउने कार्यक्रमहरू सहित अब हामीले कोलिसन कल्चरलाई डेभलप गरेर अगाडि जान्छौँ। अब कोलिसनमा पनि स्थायित्व दिन सक्छौँ भन्ने हिसाबको साथ अगाडि गएका छौँ। केन्द्रले पनि त्यही भनेको छ। केन्द्रमा पनि जुन 5 दलीय जुन सम्झौता जुन भएको छ होइन, त्यो सम्झौताको आधारमै तल पनि जान्छ। तर न्यूनतम साझा कार्यक्रम बागमतीको आफ्नो आवश्यकता र विशिष्टतामा आधारित रहेर नै हामी बनाउन लागिरहेछौँ। त्यो ड्राफ्ट हुँदैछ। अब त्यो 22 गतेपछि त्यो आउँछ अगाडि होइन। र त्यस पछाडि एउटा नयाँ कार्यक्रम कसरी लाने, अब हामीले कहाँ कहाँ जुन ग्यापिङहरू भयो, 7 वर्ष काम गर्दा के के खालको कुरामा ग्याप भयो, प्रदेश सरकारलाई कसरी देखाउने, केन्द्रको अधिकार चाहिँ जुन विशेष गरी यो स्वास्थ्य, शिक्षा, रक्षा, परराष्ट्र यस्ता 5-6 वटा विषय बाहेक अरू अधिकार सबै झार्नुपर्छ भन्ने अभियानै हो। सम्भवतः हामी धेरै अगाडि बढ्न सक्छौँ त्यो मामलामा भन्ने लाग्छ मलाई।
अब यो आम मान्छेहरूले भन्दै आएको यो जुन अलिक बढी व्यवहार भयो, यो खर्चिलो भयो, धान्न सकिएन, अहिले हामी आफ्नै न्यूनतम कुराहरू पूर्ति गर्न नसकिरहेको बेलामा त्यहाँ चाहिँ हाम्रो फजुल खर्च भयो जस्तो छ भन्ने तर्कलाई चाहिँ तपाईँले कसरी जवाफ दिनुहुन्छ? यो तपाईँको 7 वर्षीय अनुभवले।
यसो हाम्रा संरचनाहरू बढाइसकेपछि स्वाभाविक रूपमा खर्च बढ्छन्, हाम्रो अर्थतन्त्रको भोलम पनि बढ्दैछ, कामको भोलम पनि बढ्दैछ र पुँजीगत खर्चको भोलम पनि बढ्दैछ भनेपछि स्वाभाविक रूपमा जस्तो अब हाम्रो प्राविधिक भनौँ न, अब हाम्रो स्वास्थ्य मन्त्रालयमा बागमतीकै 1500-1600 जना हामीलाई त्यो जनशक्ति चाहिन्छ स्वास्थ्य मन्त्रालय। अहिले सुविधा पनि त्यही ढङ्गले दिइरहेको छ होइन। त्यस्तै गरी अरूमा पनि स्वाभाविक रूपमा के बढ्छ, तर पनि जुन रूपमा अहिले जसरी भनिँदैछ, जसरी केही बुद्धिजीवीहरूले पनि एकहोरो रूपमा भन्दैछन्, त्यस्तो रूपमा व्यवहार चाहिँ होइन होइन। हिजो पनि जनप्रतिनिधिहरू थिए, सर्टेन खर्चहरू हुन्थ्यो, आज पनि छन्। र आज कर्मचारी तन्त्रमा भएका जति कर्मचारीहरूको जुन विन्यास तलसम्म गरेको छ, उहाँहरूलाई जसरी खटाइएको छ त्यति धेरै कर्मचारीहरू तलका लोकसेवा आयोगले त्यस्तो धेरै थपेको पनि छैन। तर एउटै कुरो चाहिँ हामीले चाहिँ कार्यशैलीमा र पारदर्शिताको सवालमा र जनताप्रति जवाफदायिता बढाउने कुरोमा सुशासनको दिशामा स्पष्ट अलिकति कमजोरी भयो कि भन्ने खालको कुरो स्वीकार्नुपर्छ, किनभने त्यो दिशालाई चाहिँ हामीले एकदमै अङ्गीकार गरेर अगाडि लानु पनि पर्छ। र अहिलेको सुशासनको पाटो सबभन्दा ठुलो कुरा हो। सबै मान्छेलाई सकेसम्म मेन स्ट्रिममा ल्याउने खालको कुरोमा लागिरहनु पर्ने कुरा हो। तर अहिले जुन रूपमा चित्रित गरिँदैछ सबै अन्धकार हो कि सबै खत्तम हो कि भन्ने त्यस्तो त होइन, तर भएका कुराहरू पनि उजागर भइरहेका छैनन्। अहिले शिक्षा क्षेत्रमा भएको सुधारहरू, स्वास्थ्य क्षेत्रमा भएका सुधारहरू, सञ्चारकै क्षेत्रमा आएका सुधारहरू, अब ग्लोबल कन्टेक्स्टले त हामीलाई सँगसँगै अब लतारिन बाध्य पनि छौँ हामी। तर हाम्रो विशिष्टतामा आधारित कार्यक्रमहरू र विशेष गरी उत्पादनको क्षेत्रमा जोड्ने कुरामा चाहिँ लाने कुरामा हाम्रो चुनौती छ। त्यो चुनौतीलाई अगाडि बढाउने हो भने यो व्यय अहिले जुन संहिताको परिचालनमा भइरहेछ त्यो व्यय भए ठुलो कुरो होइन। जस्तो अब अहिले चाहिँ जुन अहिले नीतिगत भ्रष्टाचारका कुराहरू उठेका छन् नि त, थुप्रो कुराहरू अस्ति न अलिकति अगाडि बजेट बनाउँदाखेरि एउटा व्यापारीको एउटा कारिन्दा चाहिँ गएर राति बस्यो, सीसी फुटेजको सीसीटिभी फुटेजको धेरै कुराहरू आयो नि होइन।
आए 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 अँ।
अब त्यस्तो खालको कुराहरूमा त अर्बौँ रुपियाँ भ्रष्टाचार हुने भयो होइन।
त्यो खालको कुरालाई रोकेर अहिले चाहिँ करेक्सनमा जाने हो भने यो व्यवहार ठुलो कुरा होइन। तर पनि मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने अलिकति अहिले हाम्रा जनप्रतिनिधिहरूलाई बेसी प्रभावकारी बनाउने र जनताको चाहिँ यो खालको एउटा चाहिँ समाजवादको आधार निर्माण गर्ने कुरामा जोड्ने कुरामा चाहिँ हाम्रो कार्यक्रम जरुरी छ। र सँगसँगै युवाहरूलाई परिलक्षित गरेर स्वरोजगारको दिशामा चाहिँ लाने कुरामा अब नयाँ क्षेत्र, नयाँ त्यसको दायरा फरक बनाउनु पर्ने एउटा चुनौती हामीसँग छ। त्यो चुनौतीलाई सामना पनि गर्न सकिन्छ र सबै क्षेत्र खतम, सबै बर्बादै भयो, देश खतम भयो। आज चाहिँ एउटा मान्छे उडेर विदेश गइसकेपछि खतम भयो नेपाल भन्छ नि, त्यो भाष्य निर्माण भएको छ।
देश त्यो किसिमको भाष्य जबरजस्ती बनाइराखेका छ।
त्यो चाहिँ त्यो ढङ्गमा चाहिँ हामीले अलिकति पोजिटिभ वेमा पनि हेर्नुपर्छ भन्ने लाग्छ। अहिले सामाजिक सञ्जालहरूले चाहिँ जसले ठुलो बोल्न सक्यो, जसले चाहिँ मनपरी बोल्न सक्यो, जे गर्न सक्यो, त्यो खालको जुन भाइरल बन्ने जमाना पनि छ नि त, होइन? अब त्यतातिर मात्रै समाज जान खोजेको कुरो चाहिँ त्यो चिन्ताजनक कुरा हो। तर पोजिटिभ एनालाइसिस गरेर जाने हो भने भएको कुराहरूको रक्षा गरेर नभएको कुराहरू कहाँ कहाँनिर ग्याप छन् त्यहाँनिर जान सक्दाखेरि अझै पनि धेरै कुरामा सुधार गर्न सक्छौँ भन्ने कुरामा म चाहिँ आशावादी छु।
अब अन्तिममा छौँ हामी, एउटा निष्कर्ष निकालौँ। जस्तो यहाँले भन्नुभयो कि यो सोसल साइटमा जुन भाइरल हुने प्रवृत्ति भनिरहँदाखेरि यत्रो लोकतन्त्रका लागि लडेका, यो व्यवस्था ल्याउनको लागि सदियौँ वर्षौँको इतिहास बनाएका दलहरूभन्दा हिजो आएका केही मानिसहरू जो सामाजिक सञ्जाललाई उपयोग गरेर एउटा संसदमै एउटा हैसियत बनाउने, सरकारमै एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारीमा पुग्ने अवस्थामा आउनुलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
ठिक हो। अब पुराना दलहरूले यसमा चाहिँ आफ्नो कार्यशैलीलाई, आफ्नो कार्यक्षमतालाई पनि कहाँनिर कमी छ कि भनेर हेर्नुपर्ने जरुरी छ। किनकि यो सिस्टम भनेको दलहरूले नै चलाउने हो, सरकार दलहरूले नै चलाउने हो। आफ्नो पार्टीभित्र सुशासन कायम गर्ने कुरामा र पार्टीभित्र एउटा प्रणाली विकास गर्ने कुरामा त दलहरूले यसलाई सोच्नै जरुरी छ, किनकि यसले यो लेसन पनि दिएको छ। अरू कुरा चाहिँ म चाहिँ एकदम सकारात्मक दिशाबाट के हेर्छु भने यसरी यङहरूले पार्टी बनाएर यो मेन स्ट्रिममा आउनु त पोजिटिभ कुरा हो नि त, होइन? यहाँ आएर प्रतिस्पर्धा गरेर जित्नु, जनताले दियो भने जित्नु कुरा त पोजिटिभ कुरा हो। तर उहाँहरूले पनि आफ्नो भिजन मिसाएर अब नयाँ काम दिनु पनि उहाँहरूलाई पनि चुनौती छ। अहिले राजसभा अब चार चारवटा मन्त्रालय रोजेको मन्त्रालय त पाएको छ। अब उहाँहरूले हिजो जति खालको समस्याहरू औलाउनुहुन्थ्यो अब त आफू गर्ने ठाउँमा पुग्नु भएको छ भनेपछि उहाँहरूसँग नै अपेक्षा छ नि त। उहाँहरू मेन स्ट्रिममै आएर यसरी नयाँ पार्टी खोलेर यसरी जनताको अभिमत लिएर अगाडि बढ्ने कुरो त राम्रो भन्छु। र केही कुराहरू चाहिँ अलि सञ्जालको मार्फत अब केही अब साथीहरूको चाहिँ अलि यो अलि पपुलिस्टिक हिसाबले अहिलेको असन्तुष्टिलाई क्यास गर्ने अलि उटपट्याङ कुराहरू त बेला बखत आउँछन्, तर पनि पार्टी नै खोलेर मेन स्ट्रिममा आएर म यो सिस्टममा रहेर काम गर्छु भन्ने कुरा त एकदम स्वागतयोग्य कुरा हो नि त। त्यो भएपछि अरू पुरानो दलहरूलाई पनि सच्चिन कर लाग्छ र अझ त्योभन्दा अझ बेसी नयाँ कार्यक्रम दिएर अगाडि जान कर लाग्छ, होइन? त्यो हिसाबमा पनि जनअभिमत त्यो हिसाबले पनि आयो होला भन्ने लाग्छ मलाई। तर मैले त्यसलाई नकारात्मक हिसाबमा लिन्न, सकारात्मक हिसाबमा लिन्छु।
ल, अब अन्तिम प्रश्न, तपाईँ अब दोस्रो पटक त्यहाँबाट काठमाडौँको क्षेत्र नम्बर 9 को खबाट दोस्रो पटक निर्वाचित हुनुभयो, नेकपा एमालेको एउटा पुरानो कार्यकर्ता होइन, एउटा लडाकु।
हजुर हजुर
अब तपाईँ कहिले पुग्ने संसदमा? त्यहाँ अब शीर्ष नेताहरू नै हुनुहुन्छ तपाईँहरूको त, अब चौथो पाँचौँ छैटौँ पटकसम्म पनि चुनाव जितेका नेताहरू अहिले पनि हुनुहुन्छ होइन, हामी देखिरहेका छौँ।
हुन्छ।
कहिले तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ त्यहाँका मतदाताहरूले प्रतिनिधि मान्ने त? यो हिसाबले पनि त अरू दलहरूबाट त्यस्ता युवाहरू आए।
हामीले 46 पछि जुन खालको प्र्याक्टिस गऱ्यौँ, अहिले नेकपा एमाले मिसन 84 चलाइसकेपछि र अहिले जुन खालको चाहिँ 84 जुन अभियानमा हामी छौँ, त्यो अभियानमा हामीले हरेक कमिटीमा 20% देखि 40% युवाहरू समाहित गर्नुपर्छ, समाहित गर्दै पनि लिएर गएका छौँ। किनभने पढे लेखेका युवाहरूको, अलिक केही गर्न सक्ने जाँगर भएका युवाहरूको लेखपढ नभए पनि पोलिटिक्समा हस्तक्षेप हुनुपर्छ, उनीहरू उत्पादनसँग जोडिनुपर्छ, सँगसँगै जानुपर्छ भनेर अहिले अभियान मिसन 84मा हामीले चलाइरहेछौँ, होइन? अब सँगसँगै अहिले जस्तो हामीले चाहिँ यो एउटा मध्य पहाडी लोकमार्गको एउटा अभियान चलायौँ, त्यसमा जनताको जुन खालको लहर देखियो, जुन उत्साह देखियो, अब पहाडी एरियामा मान्छेहरू कम भए पनि, तर अहिले जस्तो युवाहरू विदेशी नै क्रम जुन क्रम कन्टिन्यू छ, हिजो पनि थियो, मुगलान जाने कुरा थियो, के थियो, मान्छे अवसर पाएपछि हिँड्छ, जबरजस्ती रोक्न सकिँदैन। यो संविधानले दिएको अधिकार प्रयोग गरेर मान्छे चाहिँ कहाँ कमाइ हुन्छ, कहाँ राम्ररी बाँच्न सकिन्छ, स्वाभाविक रूपमा मान्छेले आफ्नो अनुकूलता खोज्छ नै। तर पनि अहिले जुन हिसाबले कल्चरै डेभलप हुँदैछ, एउटा घर गएपछि अरू घर जानै पर्ने, गएन भने ऊ चाहिँ असक्षम हो कि भन्ने देखिने हो कि भन्ने हिसाबले पनि सक्ने मान्छेहरू जसको उद्योग व्यवसायतिर पनि जाँदैछन्।
प्रतिष्ठाको जस्तो विषय भइरहेका छ।
र मुख्य कुरा अहिले हाम्रो समस्या भनेको चाहिँ राष्ट्रिय पुँजीको विकास चाहिँ हुन सकेन, अहिलेसम्म राष्ट्रिय पुँजीको विकास हुन सकेन। अहिले अर्थतन्त्र चाहिँ केही सीमित व्यक्तिहरूको हातमा मात्रै हुनु, ब्याङ्कहरू भनौँ अथवा चाहिँ ठुला उद्योगहरू केही सीमित व्यक्तिको मात्र हुने कारण अलिकति यसलाई रिथिङ्क गर्नैपर्छ।
भन्छ उदारवादमा हामीले रिथिङ्क गर्नुपर्ने जस्तो देखियो, गर्नुपर्छ होला होइन?
हाम्रो विशिष्टतामा आधारित रहेर हामीले नयाँ प्रोग्रामहरू दिनैपर्छ र हरेक युवाहरूलाई र विशेष गरी हाम्रो जनशक्तिलाई यहीँ रोकेर उत्पादनमा लाने खालको कामहरू र विशेष गरी निर्यातमूलक उद्योगहरू चाहिँ हामीले चलाउनु जरुरी छ। त्यो चाहिँ भनेको एग्रिकल्चर हो, टुरिज्म हो, होइन, अरू जलस्रोतको विकासको कुराहरू। जलस्रोतमा हामी राम्रै गर्दैछौँ, होइन, मान्छेले सेयर हाल्ने वातावरण बनिरहेछ, गरिरहेछ, त्यसले एउटा खालको चाहिँ राम्रो ठाउँ पनि पुग्छ। यो दुई तिनवटा क्षेत्रमा चाहिँ हस्तक्षेप गर्नै पर्ने कुरा छ। त्यो गऱ्यो भने अहिले विदेशीका मान्छेहरू पनि केही पुँजी लिएर, केही सिप लिएर फेरि फर्किन्छन्। हेर्नु
यो दलभित्रको तपाईँहरूको पार्टीको एजेन्डा बनिसकेको छ?
अहिले एजेन्डा बनिसक्यो।
यो
हामी आजै मात्रै बागमती प्रदेशको समृद्ध योजना भनेर आज बनाइरहेछौँ, त्यो फाइनल हुँदैछ। बागमती प्रदेशलाई कसरी लाने भन्ने पार्टीको आफ्नो योजना पनि हुन्छ। र सँगसँगै यो ग्लोबल कन्टेक्स्ट चाहिँ अहिले कस्तो भएको छ भने यो त अब एकदमै प्रविधिमा आधारित युग हो, होइन। यो युगमा चाहिँ अब मान्छेहरूले गर्ने काम धेरै मेसिनले गर्न थालेका छन्, होइन, रोबोटहरूले गर्न थालेका छन्।
हो नि।
आज मान्छे रोजगारीको क्षेत्र खोज्दै गएको छ आज विदेश मान्छे। अब भोलि चाहिँ तपाईँ हामीले गर्ने काम, सयौँ मान्छेले गर्ने काम एक घन्टामा एउटा रोबोटले, एउटा मेसिनले गर्न थाल्यो भने स्वाभाविक छ पुँजीपतिले त जहाँ फाइदा हुन्छ त्यसमा लगानी गर्छ, होइन।
गर्छ।
भनेपछि ती युवाहरू पनि बाध्य भएर भोलि एउटा सिप पुँजी बोकेर आउनुपर्ने स्थिति हुन्छ। उनीहरूलाई आएर काम गर्ने खालको प्लेटफर्म, त्यो वातावरण चाहिँ अब बनाउनु जरुरी छ, सामूहिक रूपमा मिल्नु जरुरी छ।
अब बनाउन ढिलो भइसक्यो।
र अर्को एउटा चाहिँ अन्तिममा के हो भने आर्थिक मन्दी अहिले जुन खालको देखिँदैछ, आर्थिक स्थिति जुन समस्या छ, त्यसका लागि चाहिँ सबै मिलेर नै अगाडि बढ्नुपर्ने जरुरी छ। त्यो चुनौती सामना नै गर्नु जरुरी छ। अहिले राज्यले जुन खालको डाटा दिँदैछ, राष्ट्र ब्याङ्कले जुन खालको डाटा दिँदैछ, त्यो डाटा हामी सकारात्मक छौँ है भनेर मात्रै पुग्दैन। सहकारी क्षेत्रहरू ग्रसित भइसकेका छन्, अब ब्याङ्कहरू पनि एउटातिर जान खोज्दैछन् भनेपछि अब तिनीहरूलाई सही ट्र्याकमा ल्याउने र अर्थतन्त्रलाई एउटा चाहिँ मोडेलमा हामीले हिँडाउन सक्यौँ भने हामी फेरि अगाडि बढिहाल्छौँ भन्ने लाग्छ।
व्यवहारमा त्यो देखिन्न। यसको लागि त अन्तर्दलीय सहकार्य त जरुरी छ।
जरुरी छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँ मार्फत तपाईँको लोकप्रिय मिडिया सहकार यो सरोकार टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
टेलिभिजन। हजुर, सरोकार संवादमा आज हामीले मूलत बागमती प्रदेशको आन्तरिक राजनीतिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो बागमती प्रदेशसभाका प्रदेश सांसद, प्रदेश सदस्य केशव पोख्रेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।